कैलालीको लम्की बजारदेखि करिब 7 किलोमिटर उत्तर चुरे पहाडको फेदीमा छ आमपानी झरना। उक्त झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। मोहन्याल गाउँपालिका 7 मा पर्ने बरगदा सामुदायिक वनभित्रको यो झरना व्यवस्थित रूपमा निर्माण भई सञ्चालनमा आएपछि पर्यटकको रोजाइमा पर्न थालेको हो। आमपानी क्षेत्र यसअघि पनि गर्मी छल्न स्थानीय र वरपरका जिल्लाका बासिन्दाका लागि रमणीय स्थलका रूपमा परिचित थियो। कोरोनाको समयमा यो क्षेत्र अझ बढी चर्चामा आएको थियो। कोरोना महामारीको समयमा आवतजावत सीमित हुँदा पनि यहाँ आन्तरिक पर्यटकको चाप बाक्लो देखिन्थ्यो। बरगदा सामुदायिक वनका कार्यालय सचिव ध्वजबहादुर शाही भन्छन्, यो ठाउँ पहिले पनि प्रकृति प्रेमीका लागि लोकप्रिय थियो। झरना निर्माणपछि भने आन्तरिक पर्यटकको सङ्ख्या झनै बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारको पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत झरनाको पूर्वाधार निर्माणका लागि आर्थिक वर्ष 2081-82 मा रु 40 लाख बजेट विनियोजन गरिएको थियो। राजमार्गदेखि नजिकै शान्त वातावरणमा रहेकाले पनि यो क्षेत्रको दिगो व्यवस्थापन गरी पर्यटन विकास गर्ने उद्देश्यले झरना निर्माण गरिएको प्रदेश पर्यटन कार्यक्रम कार्यान्वयन इकाइका प्रमुख डब्बल बहादुर बोहराले बताउनु भएको छ। झरना निर्माण हुनुभन्दा पहिले पनि यहाँ शौचालय र पिकनिक स्थल बनाइएको उहाँले बताउनुभयो। पहिले पनि यहाँको विकासका लागि हामी थोरै भए पनि लगानी गरिरहेका थियौँ। हाल रु 40 लाख खर्चेर झरनाको व्यवस्थापन गरेका छौँ। अब यसको विकासले सामुदायिक वनलाई टेवा पुग्ने हाम्रो विश्वास छ। अब यसको संरक्षण र सदुपयोग गर्न जरुरी छ, इकाइ प्रमुख बोहराले भन्नुभयो। सामुदायिक वनमा रहेको खोलामा झरना निर्माण कार्यका लागि सामुदायिक वनकै अध्यक्ष केशव बहादुर राउलको अध्यक्षतामा निर्माण समिति बनाइएको थियो। झरना क्षेत्रमा नुहाउन र पिकनिक गर्न मिल्ने पूर्वाधार निर्माणका साथै खोलाको व्यवस्थापन गरी झरनामा निरन्तर पानी आपूर्ति हुने व्यवस्था मिलाइएको छ। झरनाको पानी सञ्चित गर्न ट्याङ्की, नुहाउने ठाउँ, फोहोरा, कपडा फेर्ने कोठा, शौचालय र पदमार्ग बनाइएको इकाइ प्रमुख बोहराले जानकारी दिनुभयो। झरनाको हेरचाह, सुरक्षा र व्यवस्थापन सामुदायिक वनले नै गर्दै आएको छ। सामुदायिक वनका सचिव शाहीका अनुसार हाल झरना क्षेत्रमा शनिबार र सार्वजनिक बिदामा 500 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। अन्य दिनमा दैनिक 100 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्। कैलाली, बर्दिया, सुर्खेत लगायतका छिमेकी राष्ट्र भारतसम्मका पर्यटकहरू पनि यहाँ पुग्ने गरेका छन्, शाहीले भन्नुभयो। झरना निर्माणपछि पर्यटकहरूको सङ्ख्या बढे पनि समस्या पनि बढेको उहाँको भनाइ छ। आमपानी क्षेत्रमा पहिलेदेखि नै सरसफाइको समस्या थियो। झरना निर्माणपछि पर्यटक बढिरहेका छन्। कतिपय पर्यटकले सिसाको बोतल, प्लास्टिकका बोतल लगायतका फोहोर जताततै फालिदिने गरेकाले थप समस्या भएको छ। फोहोर फाल्नका लागि बनाइएका डस्टबिन पनि राखेका थियौँ, तिनको प्रयोगमा पनि व्यवस्था भइरहेको छ, सचिव शाहीले गुनासो गर्नुभयो। अब सामुदायिक वनले सो क्षेत्रलाई व्यवस्थित गर्न र फोहोर व्यवस्थापनका लागि टिकट प्रणाली लागू गरिने जनाएको छ। चाँडै नै गाउँपालिका लगायत सरोकारवाला पक्षसँग छलफल गरी न्यूनतम शुल्कमा टिकटको व्यवस्था गर्नेछौँ। यसले आम्दानीका साथै पर्यटकको सुरक्षा र जवाबदेहिताका लागि पनि सहयोग पुग्नेछ, सचिव शाहीले भन्नुभयो। झरना सञ्चालनबाट उठेको आम्दानी सामुदायिक वनको कोषमा जाने हुँदा त्यसले वन संरक्षण, नयाँ पूर्वाधार निर्माण र स्थानीयलाई रोजगारी सिर्जनामा योगदान पुर्याउने अपेक्षा गरिएको छ। छोटो घुमघाम गन्तव्य रोज्नेहरूका लागि आमपानी झरना नयाँ आशा बनेको स्थानीयको भनाइरहेको छ।